त्यो स्ट्रेचरमा राख्नु, सबैले कराइराख्नु भएको छ, यहाँ मिल्दैन कि एकदम गाह्रो
आया आया
होइन, त्यो लगेको लगाइरहेको
होइन, राखिहाल्नु, राख्नु, अहिले गाली गर्छु।
आया।
के भएको पुण्य दाइ, भएको चाहिँ के?
6 फिट माथिबाट खस्यो।
6 फिट माथिबाट। के गर्दै हुनुहुन्थ्यो त्यहाँ तपाईँ? के गर्दै हुनुहुन्थ्यो भन्नु त?
हामी चिया खान जान लागेको होइन, अनि त्यहाँ उहाँ एकछिन बस्नु भएको थियो, अनि त्यहाँबाट जस्ता रहेछ कि ठड्याएको मात्रै रहेछ, बानिया रहेछ
कहाँनिर?
त्यही क्यान्टिनमा उता गौशालामा।
त्यो गौशाला, त्यो क्यान्टिननिर कि।
गौशाला प्रहरी वृत्तभित्र पछाडि चिया खाने क्यान्टिनमा,
अनि यस्तो अडेस लाग्यो भन्दाखेरि गामेर गौलो जानुभयो कि त्यो जस्ता सस्ता।
आया आया
त्यहाँ चिया खाने यसो अडेस लाग्दाखेरि उहाँलाई थाहा भएन क्या, सिमेन्टी हो अथवा के को गाह्रो भन्ने कुरो। यसरी अडेस लाग्दाखेरि एकैचोटि तल 6 फिट तल पुग्नुभयो क्या उहाँहरू।
अनि उहाँलाई उहाँ राखिहालौँ न, होइन यसरी राख्नु मिल्दैन।
पहिला लड्नु यहाँ, अहिले फेरि मिल्दैन।
पुण्य दाई
सबैले भएर यहाँ राखौँ न, सबैले भएर।
यहाँ एक सबैले उठाएर गर्नु सर, उठाउनु पर्यो दुईतिर।
न त्यसो दिँदैन,
तपाईँ पर्दैन यो
यस्तो हात तल राखेको
एकजना
समय दिनुपर्छ।
क्यामेरा दिँदैन यार, क्यामेरा दिँदैन।
मेन
आया ए आया आया यहाँ दुख्यो आया।
ढाडमा समस्या छ
दुख्यो दाइ, दुख्यो दुख्यो दुख्यो।
उनीहरूले उहाँ फेरि क्यामेरै तेर्छ यार, अहिले कसैलाई पनि दिँदैन।
अलिक जिउ मिलाउनु न, अलिक जिउ मिलाउनु, जिउ बलियो गर्नु त
समस्या छ।
त्यही त
पुण्य दाइ, जिउ बलियो गर्नु न,
छोया
यो त गुड्दा रहेछ नि त।
जिउ अलिक बलियो गर्नु।
अलिकति
ल ल,
तिनीहरूलाई माफ दिनु थुनुवाहरूलाई लगेर
उहाँहरूलाई माफी दिनको लागि हामी आउँदै थियौँ, अब यस्तो भयो अचानक।
ए तपाईँ चौकी जाँदै हुनुहुन्थ्यो गौशाला?
हजुर, हामी चौकी जाने।
ल अलिक जिउ दह्रो गर्नु त, उठाउनु त। ल यता राख्नु न, हात यता राख्नु। अब कहाँ त्यहाँ बस्नु?
होइन, यो हातमा काटिएको छ कि, हात काटिएको छ, हात ठुलो यहाँ काटिएको छ।
होइन, यो हात पनि हात पनि होइन, यहाँ झन् मेन घाउ छ।
माफी दिने हो उनीहरूलाई,
माफी दिने हो दाइ।
यस्तो बेला नि उनीहरूलाई नै सम्झिरहनु भएको छ नि।
अब के गर्नु त नि, उहाँहरूले नसम्झिनु नि, उहाँहरूले सम्झिनु भएको छ।
हस्पिटल जान लाग्नु भएको थियो के अरे, आज तपाईँ जान लाग्नु भएको थियो उता चौकी?
होइन, गो चौकीमै त लडेको।
इटाटोलमा होइन, गौशालाभित्र हामी जहाँ चाहिँ
ए
गौशाला चौकी।
उहाँकै विषयमा माफी माग्न, माफी दिनको लागि, छुट्याइदिनुको लागि जानेको थियौँ हामी।
छुटाइदिनु गयो। आया
हजुर,
हाम्रो अलिकति छलफल थियो, त्यो छलफल टुङ्ग्याएर माफी दिएर छुट्याउनु लागि हामी जानेको थियौँ। अब एक्कासी उहाँ चाहिँ लड्नुभयो क्या, माथिदेखि लड्नुभयो।
त्यो जस्तामा उनले घर घर लड्नु अडेस लाग्नु भएछ।
नवराजी नरुनु, आया तपाईँ नरुनु।
म रुँदिनँ, म अब कति रुनु।
फोन तपाईँले लिनु भएको छ?
होइन, यहाँ ट्रमामा
अहिले के एक्सरे गर्न लिएर जाँदै हो कि के हो?
होइन, एक्सरे गरिवरी
हजुर, एक्सरे भयो
के भयो रिपोर्टको के
पिसाब लाग्यो।
रिपोर्टमा के आयो दाइ?
छ के भन्नु?
रिपोर्ट
अहिले थाहा हुन्छ। अहिले एक्सरे एउटा हातको भयो, एउटा मेरुदण्डको भयो, त्यो एक्सरे आएपछि थाहा हुन्छ।
होइन, भइसक्यो। ढाडमा यो ढाडको हड्डी चाहिँ तलमाथि भएको अरे, तलमाथि यस्तो भएको छ है, तलमाथि अहिले बनाइ भनिसक्यो।
ढाडको हड्डी तलमाथि भएको छ अरे।
त्यो हुनसक्छ।
ल उहाँलाई उतापट्टि लानु पर्यो।
चोट चाहिँ कहाँ लागेको?
मेन यसमा ढाडमै हो होइन, त्यहाँबाट हातमा टाउको बजार्यो कि।
आया आया
दुखिरहेछ दाइ?
आया आया
पानी खानुहुन्छ?
सधैँ कहिले के हुने कहिले के हुने, कति तनाव भएको हो यो पुण्य दाइलाई।
आया आया आया
फोन तपाईँले लिनु भएन?
हजुर,
ल मुखा गर्नु
फोन लिनु भएन? फोन तपाईँसँग छैन?
फोन मसँग छ।
अझै।
अब उहाँलाई कहाँ लिएर जाने भनेको छ?
आया
उहाँ उता
अब
वार्डमा, बेडमा?
बेडमा?
उतै राख्नुपर्छ।
ए ल लैजाउँ न त।
आया।
एक्सरे एकछिनमा हुन्छ ढाडको।
एक्सरेको अब दुईवटा छ, एउटा हातको छ, एउटा मेरुदण्डको छ। अब अहिले रिपोर्ट आएको छ।
तपाईँ सँगै हुनुहुन्थ्यो दाइ उहाँलाई यस्तो हुँदाखेरि?
हजुर, हामी सँगै थियौँ एकदम।
ए
हजुर,
यार यस्तो बेला
कता राख्नु होला उहाँलाई?
पुण्य दाइ यति बेला ट्रमा सेन्टरमा हुनुहुन्छ। उहाँ चौकीमा 6 फिटबाट खस्नु भएको रहेछ। 6 फिटबाट खसिसकेपछि उहाँको मेरुदण्डमा सँगसँगै हातमा पनि चोट लागेको भन्ने कुरा आएको छ।
हजुर।
कसैले उठ्दैन।
कतै साइडमा राख्ने अरे? बेड खाली नभएर हामी यसरी राखिरहेको त। सिरानी चाहिँ मिल्छ होला।
यता मलाई उ गरिदिनु न।
ए झर्छ झर्छ दाइ।
झर्ने
आया यो ढाड दुख्यो कि, यता फर्काइदिनु न।
कता?
अनि उताको हात चोट लागेको होइन?
आया
सिधा।
यता फर्काइदिनु न मलाई पल्ट।
अलिक सानो उहाँहरू।
यता कुन साइडमा भन्नु त?
आया
यताको साइडमा?
समोसा यो तौलिया थियो, यो हालौँ अलिकति
टाउको उठाउनु त।
यता
गाह्रो गाह्रो यो
यो हात चोट लाग्यो भन्नु दुखिरहेछ दाइ, हात दुखिरहेछ।
यहाँ त ऊ घाउरै भएको साह्रो है सर अलि घाउ हेर्नलाई, घाउ हेर्नलाई
साह्रो त खै कस्तो घाउ भएर
खोइ
नसार्नु। आया
नसार्नु, नसार्नु रे।
चोट त ठुलो ठुलै ठुलै लागिरहेछ।
दुखिरहेछ दाइ।
लुगा के उ गर्नु पर्थ्यो कि त त्यो पट्टिसट्टि के
यसमा पनि हात काटेछ
होइन अहिले गर्छन् अब त्यो
लड्नु होला। यो बाङ्गो सिधा सुत्ने के
यो चाहिँ एउटा कुरा गलत सन्देश नजाओस्, उहाँलाई चाहिँ छोयो कि लड्छ भन्नुभयो अरे कसले भन्यो होइन, तर उहाँ ट्रेन्चीमा बस्दाखेरि उँधो पल्टेर लड्या हो। यो कुरा चाहिँ तपाईँहरूले पनि नबुझिदिनु होला कि त्यो खतरा छोयो कि लड्छ भनेर त्यहाँ हल्लाखल्ला गर्दै थियो अरे
कस्तो छोयो कि लड्छ भन्नाले
त्यस्तो त्यो आरोपहरू लगाउँदो रहेछ कि उहाँको नाटक गर्नुहुन्छ, छोयो लडिदिनुहुन्छ भनेर भन्नुहुन्छ कि
मान्छेहरू होइन। त्यो
उहाँले।
सबैजना।
उहाँ त्यहाँ
आज उहाँ 6 फिट अल्को त्यस्तो खाल्डामा ढुङ्गै ढुङ्गामा लड्नु भएको छ होइन।
त्यो जस्ताले मात्रै यहाँ ल्यायो भए उहाँको दुई फप्लेर हुने आज।
उहाँ
दाइ के रिङ्गटा लागेको थियो तपाईँलाई लड्ने बेलामा?
होइन होइन केही होइन, त्यो अडेस लाग्दाखेरि फुत्तै उँधो गयो क्या।
ए
त्यो जस्ता कच्चा थियो हिजो मैले त्यहाँ बस्दैखेरि मैले यहाँ कोही को पर्छ है, यहाँ हामी बस्नु हुँदैन है भनेर मैले नरनाथजीलाई भनेको, आज
जस्ता बाँधेको रहेछ, ठड्याएको मात्रै रहेछ।
म माफ दिन आएको थिएँ, त्यस्तो भयो।
उहाँलाई
उनीहरूलाई
माफी दिन आउनु भएको थियो।
अनि चिन्ता नगर्नु, हामी छौँ तपाईँको लागि।
माफी दिएर छुटाइदिन आएको थिएँ।
आज हजुरको लागि सबैजना उहाँ मिडियाकर्मी साथीहरू सबै आउनु भएको छ, उहाँ सरहरू अरू पनि आउनु भएको छ।
आया
चिन्ता नगर्नु न,
आया
ठिक हुन्छ दाइ, चिन्ता नगर्नु।
तपाईँ ठिक हुन्छ, चिन्ता नगर्नुहोस्।
हात दुखिरहेछ,
त्यहाँ नछुनु न जथाभावी। आया
बिस्तारै यहाँनिर हुन्छ, सुन्नु मिल्दैन नि।
अब उहाँको के फर्दर के गर्ने हो त जानु पर्ला नि त, रिपोर्ट कसलाई
मेन उहाँको ढाडमा छुनु भने यो हात
अब त्यसको चाहिँ मिडिया रिपोर्ट अहिले पछाडि
देखाउने?
हात यसो सिधा राख्नु न दाइ, हो सिधा राख्नु त हात।
आउँछ कि भर्खर अब एक्सरेहरू भयो होइन, दुईवटा एक्सरे, एउटा हातको छ, एउटा मेरुदण्डको, अब अर्को यो सम्बन्धी अब हेरौँ न अहिले एक पछाडि थाहा हुन्छ।
लड्नुहुन्छ उहाँ, यो कस्तो अप्ठ्यारो भयो, कसरी मिलाउनु?
लड्नुहुन्छ दाइ, जिउ बलियो गर्नु न।
श्याम दाई खै?
कमल दाइ
कमल दाई, श्याम दाई भन्नु।
आया मलाई यहाँ तकिया राखिदिनु न बरु।
उहाँ त
आया
तकिया एउटा मारिलिउँ है।
लड्नुहुन्छ, खालि सरिहाल्नुहुन्छ, लड्ला जस्तो भयो।
तकिया छ होला यहाँ तल एउटा तकिया राख्नु पाए हुन्थ्यो, तकिया व्यवस्था
तल
होइन।
छैन।
अहिले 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 केही नगरौँ, त्यो एक्सरे हेरेर
यो अब बेडको एउटा छलफल छिटोभन्दा छिटो बेड मिलाउनु पर्छ।
ल बेड मिलाउनुहोस् भनेपछि तपाईँ माफी दिन जानुभएको थियो, भित्र पुग्नुभयो चौकीमा?
आया हजुर
आज केटाहरूसँग भेट भयो कि भएन? केटाहरूसँग भेट भएन, हिजो त भयो भेट भएको होइन?
केही नसोध्नु न कृपया, मलाई एकदम दुखिरहेको छ।
दुखिरहेको छ त होइन, ठिक छ।
पेन किलर खाएको छु।
माफी दिन जानुभएको थियो ए भाउजूलाई खबर गरेको छैन?
नगर्नु,
मैले अघि फोन गर्नुभएको थियो होइन,
नगर्ने? यस्तो गाह्रो भएको छ
एकदमै रुन्चिन्। आया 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 आया
पानी खानुहुन्छ?
आया
यो हातमा चोट लागेको,
आया
यहाँ कता रहेछ जस्ताले,
है। हात
यहाँनिर काटेर रहेछ जस्ताले,
जस्ताले काट्यो होला नि।
त्यो त सामान्य भयो, ठुलो चोट चाहिँ यहाँनिर छ।
छाला निस्किएर रहेछ।
त्यहाँ नछुनु न भने दुख्छ।
होइन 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 सर, होइन,
आया आया
चोट लागेपछि त दुखिहाल्छ नि त अलिअलि। अब सहनुहोस्, डह्रो पार्नुहोस्, एकछिनमा डक्टर आउनुहुन्छ, बेडमा राख्नुहुन्छ।
आया
तपाईँ सँगै हुनुहुन्थ्यो?
सँगै उहाँसँगै हामीले लिएर आयौँ भने
ए ए
तपाईँ चाहिँ को?
हजुर होइन, उहाँको हामी सँगै त ऊ हो, अभियन्तै हो कि,
तपाईँ चाहिँ को? चिया खाँदै
ए ए
अभियन्ता हो कि।
त्यही त अहिलेसम्म देखिराख्नु भएको थिएन, आज एक्कासी देख्नुभयो उहाँसँग।
होइन होइन, धेरैचोटि गरिसकेको छ।
मिडियामा चाहिँ नआउनु भएको थियो होला।
मिडियामा आएको।
पुण्यजी यति बेला यो ट्रमा सेन्टरमा आकस्मिक कक्षमा हुनुहुन्छ। उहाँको ढाडमा सँगसँगै हातमा पनि चोट लागेको छ।
आया।
एक्सरेको रिपोर्ट आइसकेको छ, तर रिपोर्टमा के छ भन्ने कुरा एकछिनमा डाक्टरले भन्नुहुनेछ। उहाँलाई धेरै गाह्रो भएको यो अवस्था छ। चौकीमा आज माफी दिन भनेर उहाँ जानुभएको थियो। जो पत्रकारले हातपात गरेको जुन विषयलाई पछिल्लो समय सामाजिक सञ्जाल यत्रतत्र जुन कुरा भाइरल भइरहेको थियो, उहाँ आज चाहिँ अब सहमतिमा जाउँ भनेर आज सबैलाई माफी दिन्छु भनेर उहाँ चाहिँ गौशाला चौकी जाँदाखेरि त्यहाँनिर एउटा जस्ताको पाता बस्दाखेरि 6 फिटबाट झरेर उहाँको ढाडमा सँगसँगै हातमा गम्भीर चोट लागेको यो कुरा हामीले यहाँलाई अपडेट गरायो। अब फर्दर अपडेट के कस्तो हुन्छ हामी तपाईँलाई अपडेट गराउँदै अगाडि बढ्नेछौँ। उहाँको उपचार भइरहेको छ, ट्रमा सेन्टरमा चाहिँ उहाँको उपचार आकस्मिक कक्षमा भइरहेको यो जानकारी हामी यहाँहरूलाई गराउँदैछौँ। सँगसँगै यस विषयमा जो सँगै हुनुहुन्थ्यो उहाँहरूसँगको कुराकानी पनि हामी तपाईँहरूलाई देखाउनेछौँ।